सम्पूर्णमा जय श्री कृष्ण। सदाको प्रभातकालीन बसाइ झैँ आज पनि हजुरहरू समक्ष एउटा नीति कथा लिएर आएको छु। धर्मबुद्धि र पाप बुद्धिको कथा शीर्षक छ कथाको। कुनै गाउँमा धर्मबुद्धि र पाप बुद्धि गरेका दुईजना साथीहरू थिए। उनीहरूको नाम जस्तो थियो काम पनि त्यस्तो थियो, अर्थात् काम अनुसारकै नाम थियो। धर्मबुद्धिवाला सदा धर्मकै बारेमा, अरूलाई हानि नहुने बारेमा सोच्दथ्यो भने पाप बुद्धिवाला कसरी चाहिँ नराम्रो गर्न सकिन्छ, कसरी पाप गर्न सकिन्छ, कसरी चाहिँ अरूलाई हानि पुर्याउन सकिन्छ भन्ने बारेमा मात्रै सोच्दथ्यो। अब साथी थिए दुईजनै, मिल्ने साथी थिए। अनि पाप बुद्धिले भन्यो, हेर यार, म त यहाँ बसेर हामीलाई केही उन्नति होला जस्तो छैन, हामी दुईजना विदेश जाउँ। परदेश गइयो भने तँसँग बुद्धि छ, मसँग अलि बल छ, हामी मिलेर कमाउँला, कमाएर सम्पन्न भएर आउनुपर्छ, हामी दुईजना परदेश जाउँ, यहाँ प्रगति गर्न सकिएन भनेर दुईजना साथीले चाहिँ परदेश गए। दुईजना मिलेर राम्रो धन दौलत पनि कमाए, टन्न कमाए। अब कमाएपछि त अब घर फर्किनु पर्यो। घर फर्किँदै थिए, जङ्गलको बाटो आउँदै थिए, पाप बुद्धिको मनमा पाप आइहाल्यो। उसले सोच्यो, यो धन चाहिँ, यसको धन चाहिँ मैले नै लान पाए त अझै मलाई धेरै हुन्थ्यो भन्ने सोचेर उसले आइडिया लगायो, हेर साथी, अब हामी घर गएर यत्रो पैसा लिएर गएर सबैले आँखा लाउँछन्, आफन्तहरू झन् धेरै माग्ने हुन्छन्, सबैले पैसा हुन्जेल मात्रै हजुर हजुर गरेर चाहिँ हाम्रो सबै पैसा सकाउँछन्। त्यही भएर आधी पैसा चाहिँ यतै जङ्गलमा लुकाएर जाउँ, पछि फेरि आएर सुटुक्क लैजाउँला, सबै पैसा घर नलैजाउँ। अनि साथ धर्मबुद्धिले भन्यो, यार दुःख गरेर कमाएको पैसा हो, के को डर छ र, केही फरक पर्दैन, पर्दैन छोड्न जाउँ, लैजाने घरै लैजाने भने। तर पाप बुद्धिले जिद्दी गर्यो, अहँ हुँदैन, यसरी लग्यो भने सबै सकिन्छ, फेरि हामी सिट्टै गरिब हुन्छौँ, यसो गर्न हुँदैन, यो पैसा यतै लुकाएर जाउँ भनेर अब दुईजनाको कुरो मिल्यो। एउटा ठुलो खाल्डो खनेर गैँटोमा आफूले ल्याएको दुईवटा गैँटो पैसा आफ्नो गैँटोमा राखेर गाडे। अनि ठिक्क ठिक्क थोरै थोरै सम्पत्ति लिएर गाउँमा गए। अब पाप बुद्धिको त प्लान अर्कै थियो, ऊ त्यो दिन राति नै फर्केर आएर दुइटै गैँटोको पैसा लिएर घर गयो। अलि समयपछि फेरि पाप बुद्धिले भन्यो धर्मबुद्धिलाई, जाउँ त्यो पैसा लिन, अब हामीसँग पैसा सकियो, त्यहाँ सम्पत्ति गाडेको छ, लिन जाउँ भनेर लिएर गयो। अब त्यहाँ त थिएन पैसा, उसले पहिले लगिसकेको थियो। अनि खन्यो, पैसा छैन, खाली गैँटो भेट्यो। अनि पाप बुद्धिले धर्मबुद्धिलाई आरोप लगायो, तैँले यो पैसा लगिस्, नत्र कहाँ हरायो त पैसा, यो पक्कै यसमा तेरो हात छ भनेर भनेपछि अब धर्मबुद्धिले भन्यो, मैले लगेको छैन यार, मेरो गल्ती छैन भन्दा उसले मानेन। अनि अदालतमा न्यायाधीशको सामु पुग्यो मुद्दा, योले धर्मबुद्धिले मेरो पैसा चोर्यो, हाम्रो पैसा दुईजनाको सँगै राखेको थियो, अब मेरो समेत सबै लगेपछि पैसा चोर्यो, मलाई चाहिँ यसको चाहिँ बाट चाहिँ क्षतिपूर्ति भराउनु पर्यो भनेर अदालतमा मुद्दा पर्यो। न्यायाधीशले जुक्ति लगाउनु भयो चोर पत्ता लगाउने, र कारिन्दाहरूलाई त्यहाँ ठुलो आगो बाल लगाउनु भयो। आगो बाल ल त यो आगो बाल दुइटालाई यो आगोमा हात नलगाउँ, जो चोर हो त्यसको हात जल्छ भन्नुभयो। पाप बुद्धिले अब त्यहाँ डरको सीमा रहेन, पाप बुद्धिले फेरि अर्को जुक्ति लगायो, महाराज मलाई यो साथीको हात जलाउन मन छैन, साथी हो जे भए पनि मलाई यसको हात जलेको हेर्न मलाई मन छैन, बरु यसो गरौँ, हामीले पैसा राख्दाखेरि हावा, जङ्गलको वनदेवी, सूर्यचन्द्र सबै साक्षी छन्, वनदेवलाई नै सोधौँ गएर, वनदेवले देख्नु भएको छ कसले लगेको, वनदेवले जसले लगायो भन्नुहुन्छ त्यही चोर हो भनेर लगायो। अनि भोलिपल्ट ल ठिक छ त्यो पनि सही हो, वनदेवलाई नै साक्षी राखेर सोधौँ, कसले लगायो भनिहाल्नुहुन्छ भनेर चाहिँ कुरो भयो। अनि त्यो दिनको सभा सकियो। पाप बुद्धिले राति नै बालाई चाहिँ त्यो पैसा राखेकै नजिकैको एउटा धोद्रो रुखभित्र बस्न लगायो पहिले, र आएर सोध्छन् यहाँ, त्यो चाहिँ धर्मबुद्धिले नै लिएर गएको पैसा भनेर भन्नु है भनेर लगायो। बा पनि अब छोराकोमा फसे भनौँ न, अब छोराको मायाजालमा फस्नुभयो, बा तयार हुनुभयो भन्नलाई। अनि भोलिपल्ट सबैजना इजलास नै जङ्गलमा पुग्यो। अनि न्यायाधीशले भने, ल यहाँ यिनीहरूले पैसा राखेका थिए, त्यो पैसा कसले लग्या हो भनिदिनु पर्यो वनदेव भन्दा चाहिँ वनदेवसँग प्रार्थना गर्नुभयो। अब वनदेव त त्यहाँ कोही आउनेवाला थिएनन्, उसकै पापबुद्धिको बाबा हुनुहुन्थ्यो रुखमा। उहाँले भन्नुभयो यो पैसा धर्मबुद्धिले नै लिएर गएको हो, त्यसैले उसलाई कारवाही गरियोस् भनेर भन्नुभयो। न्यायाधीशले यसो आवाज सुन्नुभयो, आवाज कतै नजिकबाटै आइरहेछ। अनि त्यो आवाज आएको रुखमा पुग्नुभयो र भन्नुभयो, ल कारिन्दा हो, पत्कर जम्मा पार त भनेर चाहिँ सबै पत्कर जम्मा बनाएर ठुलो थुप्रो लगाउनु भयो र आगो लगाइदिनु भयो पत्करमा। त्यो पत्करको आगो बल्दै रुखमा पनि लाग्यो, धोत्रो रुखमा आगो टिप्छ, छिटो बल्छ। अनि त्यो आगोले पोलेर पापबुद्धिको बाबा त्यहाँबाट जलेर निक्लिनु भयो पोल्दै, मलाई माफ गरिदिनुहोस् भनेर। अनि के हो कुरो भन्दा यो पैसा पापबुद्धिले लिएर गएको हो, यसले नै मलाई यसरी काम लगायो, मलाई फसायो। अब मैले त छोरोले जे भन्नु पनि त्यो भने, मेरो गल्ती माफ होस् हजुर भनेर न्यायाधीशको अगाडि माफी मागे। न्यायाधीश एकदम क्रुद्ध हुनुभयो। उहाँले छोरो चाहिँलाई पापबुद्धिलाई त्यही रुखमा झुन्ड्याएर फाँसी दिने निर्णय सुनाउनु भयो। धर्मबुद्धिको पक्षमा न्याय भयो, सत्य डग्दैन झुटो टिक्दैन भन्ने चरितार्थ भयो। र यो कथाको नीतिगत सन्देश पाप धुरीबाट गराउँछ भन्ने नै सन्देश हो। त्यहाँ असत्य टिक्न सकेन, सत्यको जित भयो। त्यसैले अरूको अहित हुने काममा हामी कहिल्यै अघि नबढौँ। जय श्री कृष्ण।